साथीहरू, मेरो काइलीको संसार युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ यो के भन्छ, यो झिरको के जाति अरे, यो के मेला हो भाइ, के झापाको सालबारी? म त खै थाहा भएन, यो भाइहरूले के के भन्यो मलाई थाहा भएन। त्यो पनि घुम्नु आएको, घुम्ने ठाउँ पिकनिक स्पट अरे, अनि त्यहाँ आएको है साथीहरू। अनि तपाईँहरूलाई पनि म त्यहाँ के के हुन्छ म बताउने छु है त साथीहरू। हेर्नु त, गेट त यही हो, यहीँबाट छिरेर आएको। यो झापाको सालबारी पिकनिक स्पट हो अरे साथीहरू। जङ्गलै जङ्गल रहेछ। म त खै कस्तो अब यहाँ आएको, त्यही होला अब रमाइलो भनेको होइन। जाँदैछौँ, के हुँदो रहेछ अनि अझ त्यहाँ गएर के के हुन्छ हामी बताउँला है तपाईँहरूलाई। साथीहरू, अरू केही छैन, जङ्गलै जङ्गल चारैतिर बाटोमा हेर्नु यस्तो खालको छ। मेरो बहिनी दिदी अगाडि जाँदै हुनुहुन्छ अनि यही हो जङ्गल रहेछ। अब त्यही पनि यहाँ घुम्नु आएको हो होइन, यस्तै सबैजना हिँडिरहेको छ, म पनि हिँडिरहेको छु। यस्तै जङ्गल रहेछ होइन। हेर्ने हो भने यिनीहरू हो यहाँको है, यी यसो यसो पारेर राखेको छन्, अलिअलि हुन्छ होइन।
यो तामाङ चाहिँ कहाँ गयो नि?
ए साथीहरू, यो झापाको सालबारीको पिकनिक स्पटमा हामी पनि आएको छौँ रमाइलो गर्नलाई। अनि तपाईँहरूलाई पनि म के के हुन्छ देखाउँछु गएर। ल साथीहरू, यस्तो त खुट्टा दुखेको छ त्यही पनि। साथीहरू सुनिहाल्नु, यहाँ बाहिर हेरेर आउनेहरूले भन्नुभएको यहाँ चाहिँ हजारौँ कछुवा देखाएको छ अरे कि, त्यो भित्र जाँदा त छैन अरे साथीहरू। त्यही पनि नेपालीले झुटो भन्नु मिल्दैन। ए साथीहरू, यस्तै रहेछ झापाको के अरे सालबारी, यो झिल सालबारी पिकनिक स्पट अरे। अनि यस्तो यस्तो बाटो रहेछ है साथीहरू। अनि त्यहाँ हेर्नुहोस् के हो त्यस्तो यस्तो यस्तोहरू नै मेमोरीहरू रहेछ है। अनि अब यस्तो भए पनि हामीले चाहिँ यहाँ चाहिँ 50 रुपियाँ टिकट रहेछ होइन। अब सस्तै पनि छ, त्यस्तो केही पनि मनोरञ्जन पनि धेर छैन, यसो घुमिहिँड्नलाई चाहिँ रमाइलै छ होइन साथीहरू, त्यस्तै रहेछ। ल्याएर राखेको रहेछ यी यसरी। मेरो दिदीहरू त्यहाँ हुनुहुन्छ। भिडियो हो नि त, यो त भ्लग हो। लु साथीहरू, म चाहिँ यहाँनिर यहाँ तिनजना सिपाहीहरू रहेछ, म पनि यहीँ जाउँ कि, म पनि यसरी जाउँ कि भन्ने मन छ।
चारजना छ, चारजना।
अनि ल है, यतातिर जानु पर्यो। अब एक घन्टा लगाएर चाहिँ बोट बिरुवा रोप्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू एक्टिभ भइराख्नु भएको रहेछ। अनि म चाहिँ यो घुमेँ। अनि अब म चाहिँ यी भर्याङ झरेको खुट्टा दुख्दैछ है साथीहरू। ल फेरि के हुन्छ देखाउँछु साथीहरू। यही रहेछ। अब यो चाहिँ हेर्नुहोस्, झिलको यो के हो, नाउ हो कि के हो त्यो तलको?
झिर भनेको यही हो, त्यहाँबाट पानी जाँदो रहेछ।
ओ के झिर? अनि को उही गर्ने चाहिँ?
को पिङ खेल्दैछ?
ए ओ झिर भनेको त्यही हो, ओ त्यही अरे है साथीहरू।
यही हो।
ओ पुल अरे पर। अनि त्यहाँ हेर्न न के हो पानीमा यस्तो यहाँ दा। ए यो पारीको चाहिँ यस्तै हो, यस्तो यस्तो छ है, पर देखिरहेछ यो हार्ट सेप, त्यहाँको जानुपर्छ अहिले। हामी चाहिँ चढ्यौँ न है, बोट सोट चाहिँ गऱ्यौँ न। हेर्नु त्यहाँ अरूले गरिरहेको छ, हेर्नु होला। अनि मैला मैला खोला देखिरहेछ निलो, हेर्नु। अनि त्यहाँ पर चाहिँ हार्ट सेप रहेछ, हामी पनि त्यहाँ पुग्ने पनि घुमिरहेको छ। लु साथीहरू, यही नै हो बोट, हामी चाहिँ बोट चढ्यौँ न है। है लु हेर्नुहोस् है साथीहरू, सबैजना घुम्न आएको यो झापाको जे जति के अरे सालबारी झिलमा चाहिँ यति धेरै मान्छेहरू छन् है। यस्तै हो, पर त्यस्तै छ। हेर्नु हाँस साथीहरू, हाँस कराउँदै हिँड्दैछ नेचुरल। को भयो त छानालाई के भयो? कति राम्रो गीत गाउँदै। यो चाहिँ बाथरुम होला। अनि यता पनि एउटा एरिया रहेछ यस्तो यस्तो। ल ल साथीहरू, हामी चाहिँ यहाँ हिँड्दैछौँ है। यो उसमा के हो, यसको नाम झिर हो? यो झिल भनेको के हो? यो पुल जस्तो छ नि यो, यसमा हिँडिरहेको छौँ साथीहरू। डर डर लागे पनि के, बोट चढिरहेछ मान्छेले, हेर्नु।
जस्तो लाग्दैन हिजो मेरो।
लु ल साथीहरू, म पनि झिरमा चढेँ, रमाइलो गरेँ। अब यहाँ आएको के अरे सालबारी पिकनिक स्पोट अरे, अनि त्यहाँ आएको थिएँ कि साथीहरू, अनि तपाईँहरूलाई पनि देखाएको है।
सालबारी झिर हौ। फोन ठिक तबान कल होइन।
ल ल, म फेरि के हुन्छ अरू देखाउँछु साथीहरू।
भइराख्नु भइराख्नु। ल ठिक छ।
पिङ खेलेको डरले मर्नु आँटे। पिङ भयो, पिङ भनेपछि डर लागिहाल्छ। भयो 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 साथीहरू, यहाँ चढेर आउँदैछौँ। अब लगभग सिद्धिनु लाग्यो। त्यहाँतिर के हुन्छ भने म देखाउँछु तपाईँहरूलाई है त।
यस्तै रहेछ। यी बाँसघारी बाँसघारी छ। यो नाउँ अरे। यी तल झिर देखिरहेछ। यी सानो घर है, यस्तै हो। यो पानी यहाँ छ है यी साथीहरू। अनि यी तल पुल यस्तै हो। यी यो साथीहरू, साली भेना चाहिँ उता जाँदैछन्, अनि हामी दिदीबहिनी चाहिँ यता पछाडि छौँ। ल हामी दिदीबहिनी चाहिँ हिँड्दैछौँ, साली भेना अगाडि पुग्यो। अनि हामी मेरो जेठी दिदी र म चाहिँ यहाँ जाँदैछौँ। हामी यहाँनिर यो सालबारीको झिरमा आएको थियौँ नि त, यो पिकनिक स्पोट अरे, त्यति मलाई पनि थाहा छैन, तर किन छोड्नु त, किन एक्सक्युज राख्ने, घुम्नु आउने भनेर घुम्नु आएको हो। अनि अब साथीहरू त्यस्तै छ। अब योभन्दा उता के के हुन्छ होला थाहा भएन। अब राम्रो खालको त्यस्तै भइहाल्यो भने चाहिँ तपाईँहरूसँग म फेरि सेयर गर्छु, होइन भने चाहिँ अब म त्यहाँतिर पुगेर भिडियोले अन्त गर्नेछु। साथीहरू, यो बाटो चाहिँ पहिला मेरो बहिनीहरू आएको थियो अरे, त्यति बेला चाहिँ एकदमै धुलो उड्ने थियो अरे, तर त्यो चाहिँ बाटोको चाहिँ एकदमै विकास गरेछ। बाटो कति राम्रो, यी मान्छेहरूलाई पिकनिक स्पोट भनेपछि यसरी बस्नेहरू पनि बनाइदिएको रहेछ। अनि बाटो नै एकदम राम्रो छ क्या, बाटो चाहिँ मान्नुपर्ने खालको छ। हिँडिरहनुलाई शान्त वातावरण, 50 रुपियाँमा के नै पाउँछ र होइन साथीहरू। अनि 50 रुपियाँ टिकट रहेछ। अनि यहीँ हो आएको हामी है। सबै कुरो बोट चोर्यो भने पैसा छुट्टै तिर्नु पर्ने छ, अरू बाँकी चाहिँ सबै एउटै रहेछ। 50 रुपियाँमा सबै घुम्नु पाउने रहेछ है साथीहरू। साथीहरू आइसकेपछि किन छोड्नु भनेर यो पनि यही झिलकै खेल्ने स्पोटहरू भनेपछि अब पिकनिक स्पोट हो, मान्छेहरू आएर पिकनिक खान्छन् खेल्छन्, राम्रो रहेछ। यो त्यस्तो बाथरुम टोइलेट व्यवस्थित नै रहेछ, जे यस्तो राम्रो बाटो पिच गरेको छ। यहाँ चाहिँ यस्तो छ, अघि पनि मैले लिइहालेँ यो यी जाने बाटो यी यस्तो है, यी यस्तो छ। सबै मान्छेहरू खेलिरहेका छन् सबै। मेरो दिदी भेनाहरू चाहिँ कहाँ पुग्यो होला कोनि। साथीहरू झिरमा पनि एउटा देखियो माछा, एउटा माछा मात्रै एक्लै कुद्दैछ हेर्नु साथीहरू है। लु साथीहरू हेर्नु त, यसरी चरेर यहाँबाट जाने। अब चाहिँ हाम्रो अन्तिम भइसक्यो, पुरा घुम्यौँ नि त हामी। ल उकालोमा त ठिकै छ, हामीले के डगीलाई दिएको पछाको पछाकै छ त्यो डगीले चाहिँ हेर्नु नि, डगीलाई एक पोका बिस्कुट बोकेर आएको थिएँ नि त। अनि म चाहिँ यहाँबाट तरेर जाँदैछु। साथीहरू यस्तो राम्रो यहाँनिर पुल रहेछ कि आइरनको कति दामी रहेछ। अनि मलाई चाहिँ यहाँनिर मजा लाग्यो, अनि अब खिचेर तपाईँहरूलाई पनि सेयर गरेको राम्रो लाग्यो। अनि साथीहरू अब के हुन्छ, त्यहाँ एउटा हार्ट सेपमा बसेर मैले फोटो खिचेँ। अब लु साथीहरू म हार्ट सेपमा बसेर यहाँनिर फोटो खिचेको है यो सालबारीको उसमा, अनि तपाईँहरूलाई पनि सेयर गरेको। अनि मेरो पनि यसपालि ल पर्छ कि। साथीहरू ड्रागनमा माथि चढ्नु मलाई चाहिँ गाह्रो भयो, मेरो दिदी चढ्नु खोजेको पनि सकेन, म चाहिँ चढिनँ, मैले चाहिँ ड्रागनको मात्रै लिएँ ल। साथीहरू त्यो पछाडि बहिनीहरू गीत गाएको सुनेर म पनि गीत गाउँछु ल। ए हर्राहुती सेलको माया भण्डारीको जीवन, सानो माया ठुलो प्रीति। ल साथीहरू अब चाहिँ यो मेला आयौँ है। अनि त्यहाँदेखि मेला त होइन हौ, यो के पिकनिक स्पोट अरे, यो झिरमा आयौँ। अनि यही हो गेटहरू यही हो। ल अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। र नयाँ साथी जुड्दै हुनुहुन्छ भने मेरो भिडियोमा गएर कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूलाई साथ सपोर्ट दिनेछु। अनि यसरी नै सबैजना मिलेर साथ सपोर्ट दिएर अगाडि बढौँला है त साथीहरू। ल अहिलेलाई चाहिँ हामी अब छुट्ने भयौँ, अर्को नयाँ भ्लग लिएर आउनेछु, त्यतिन्जेलको लागि बाई।